गरेँ उहाँलाई, उहाँले कल गर्नुभयो, म अब नेपालको नम्बर 1 पत्रकार कहाँ तिजको गिटार खेल्न आउँछु भन्ने कुरो गर्नुभयो उहाँले।
ए भनेपछि एटिट्युड देखाउनु भयो तपाईँले।
अब एटिट्युड होइन, उहाँले आफ्नो वास्तविकता बोल्नुभयो, त्यसलाई एटिट्युड नभन्नु। सायद उहाँले खेल्दिनँ भन्नुभएको। उहाँले ऋषि सर 11 बजे चाहिँ आइपुग्नुहुन्न, हामी 12 बजे आइपुग्छौँ भनेर हिजो फिक्सै भएको थियो। हिजो बेलुकासम्म त्यही कुरा भएको थियो। अनि त्यहाँबाट आज आइदिनु भयो। सङ्गीत अरेन्ज मैले गरेको छु अनि यसमा अलिकति र्याप पनि म आफैले गाएको छु। अनि यसमा भोकल चाहिँ हाम्रो रमेश कार्की सर हुनुहुन्छ, उहाँ अहिले कोरियामा हुनुहुन्छ, उहाँले गाउनुभएको छ। उता जेठी बुढी त ऊ हो।
ए म कान्छी भइहालेँ।
ए भनेपछि जेठी कान्छी फिक्स थिएन अघिसम्म।
होइन, अघिसम्म मै जेठी थिएँ कि सुरुमा हामी दुईजनाको जोडी थियो, खासमा कान्छी म हुनुपर्ने हो, सिधै जेठी बनाइदिनु भयो।
यसरी सौताको रमेश बन्दना मिसलाई उहाँ वर्ल्ड रेकर्ड राख्नुभएको छ।
किन झुक्किनु भयो नि तपाईँ उहाँ र उहाँ भन्नुभयो किन?
उस्तै उस्तै एउटै हाइट एउटै लेभल हुनुहुन्छ दुईजना, कता हेरेको छ।
यो दुईजना सुन्दर सुन्दर युवतीको बिचमा बस्दा आफूलाई नर्भस त पाउनु भएको होइन?
त्यस्तो नर्भस त होइन, म धेरै सुन्दरीको बिचमा बसेर बुढो भएको भन्दा पनि ऋषि गुरु आउनु भएन। सबभन्दा एउटा बल्ल बल्ल एउटा भावना के अरे हाम्रो बन्दना मिसलाई चाहिँ मैले आफ्नै बुढी बनाउनु पाएको थिएँ, अहिले दुईवटा बुढी बनाउनु पाएको छु, तनाव पनि भएको छ।
मलाई मन परेन है,
ए सुन, तिमीले चाहिँ मेरो बुढा खोज्दा चाहिँ तिमीले चाहिँ
तिम्रो बुढोले मलाई लिएर आएको, मेरो बिहे भएको छैन भनेको थियो तिम्रो।
घाँटीमा सुनको चेन त दिएकै छ नि मैले।
मलाई पनि उसले नै लिएर आएको
अनि त्यो त तिमीदेखि चित्त नबुझेर लिएर आएको मलाई।
हो भनिदेऊ।
तिम्रो बानी बेहोरै त्यस्तै रहेछ।
हाम्रो सेते अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
ओके, यता सिङ्गर हुनुहुन्छ बाबुल गिरी र यता हुनुहुन्छ मोडल दिव्यानी ओली र यता हुनुहुन्छ हाम्रो वर्ल्ड रेकर्ड राख्न सफल एकदमै लामो डान्स गरेर घन्टौँ घन्टासम्म बन्दना नेपाल। यहाँहरू तिनैजनालाई एकदम धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
Thank you.
Thank you so much. नमस्ते।
ओके, सन्चै आरामै हुनुहुन्छ तिनैजना?
एकदम ठिक छ।
हजुर एकदमै।
एकदम आरामै भएर नाच्न।
ओके, आजको यो सुटिङको बारेमा कसले भन्ने एकदम राम्रोसँगले?
भन्नुहोस्।
अब यहाँ दुईजना चर्चित चर्चित मोडलहरूको बिचमा म यी हरिला ठक बसिरहेको छु, उहाँहरूले बोल्नुहुन्छ अहिले।
होइन, उहाँ नै बोल्नुहुन्छ, किनभने उहाँ
ओके, बाबुलजी नै भन्नुहुन्छ नि त है।
आज चाहिँ हाम्रो तिजको गीत भइरहेको छ सुटिङ। हाम्रो यसमा शब्द सङ्गीत अरेन्ज मैले गरेको छु अनि यसमा अलिकति र्याप पनि म आफैले गाएको छु। अनि यसमा भोकल चाहिँ हाम्रो रमेश कार्की सर हुनुहुन्छ, उहाँ अहिले कोरियामा हुनुहुन्छ, उहाँले गाउनुभएको छ, उतैबाट भोकल गरेर पठाउनु भएको थियो। अनि यसमा फिमेल भोकल हाम्रो सङ्गीता तिमल सिन्हा दिदीको हुन्छ, मिठो गाउनुभएको छ उहाँहरूले। त्यसै गीतको हामी अहिले सुटिङ गरिरहेका छौँ।
ओके, भनेपछि आजको मुख्य भूमिका चाहिँ तपाईँकै रहेको छ, एकदम धेरै ठुलो।
अलि अगाडिसम्म चाहिँ थिएन, अघि 12 बजेसम्म चाहिँ मेरो रोल थिएन, अलिकति थोरै मात्र रोल थियो।
ए किन कथाले मागेको हो कि कथाले नमागी नमागी भएको?
कता यहाँ कुरा यस्तो भयो, पहिला अब हामीले सङ रेकर्ड गर्ने बेलादेखि नै हाम्रो सिङ्गर जुन फिमेल भोइस दिने हुनुहुन्छ सङ्गीता तिमल सिन्हा दिज्यू, उहाँले चाहिँ बाबुल भाइ यसमा चाहिँ हाम्रो ऋषि धमलाको श्रीमान श्रीमती पनि खेल्नुहुन्छ है, उहाँहरूले ओके भइसक्यो, मैले गीत सुनाइसकेँ उहाँहरूलाई, उहाँहरूले ओके हामी खेलिदिन्छौँ तपाईँको लागि भन्नुभएको छ मलाई। अनि उहाँको हस्बेन्ड, मैले ठ्याक्कै नाम बिर्सेँ, सङ्गीता दिदीको हस्बेन्ड, उहाँ चाहिँ ऋषि धमलासँगै सायद सहयात्रा काम केही गर्दै हुनुहुन्छ सायद, त्यस्तै सुनेको थिएँ मैले, उहाँ मार्फत ओके भएको जस्तो कुरो सुनेको थिएँ मैले। अनि हुन्छ दिदी त्यस्तो हो भने झन् हामीलाई पनि राम्रै हो, अब अरू हामीले मोडलहरू राखिरहनु पनि परेन, उहाँहरू भयो भने भन्ने कुरा भएको थियो। अनि त्यहाँबाट त्यति गर्दा गर्दै पछि केटा को राख्ने त भन्नुभयो हाम्रो सिङ्गर रमेश कार्की सरले। हुन्छ कोही चलेको राख्ने कि गुरु के गर्ने, अब केटी उहाँहरू खेल्ने हुनुभयो ऋषि धमला गुरु अनि उहाँको म्याडमजी हाम्रो अनुजा के नाम मैले ठ्याक्कै बिर्सेँ,
एलिजा।
एलिजा गौतम।
उहाँ खेल्ने कुरो भएको छ भन्दा पनि मैले अब धेरै पैसा तिरेर पनि खर्च गर्न पनि गाह्रो नै हुन्छ बाबुल सर, हजुर आफै पनि खेलिदिनु न, उहाँहरू खेल्ने भएपछि हजुर आफै पनि गर्दा हुन्छ भन्नुभयो उहाँले। अनि मलाई नाच्न त आउँदैन, सायद फर्स्टै हो यो, यहाँभन्दा पहिला एउटा म्युजिक भिडियो गरेको थिएँ, त्यसमा अलिकति मात्र नाचेको थिएँ, अनि त्यसपछि यसमा गरेँ।
ए हजुर,
अनि मैले उहाँलाई उहाँ बन्दना मिसलाई उहाँ वर्ल्ड रेकर्ड राख्नुभएको छ।
किन झुक्किनु भयो नि तपाईँ उहाँ र उहाँ भन्नुभयो किन?
उस्तै उस्तै एउटै हाइट एउटै लेभल हुनुहुन्छ दुईजना, कता हेरेको छ।
यो दुईजना सुन्दर सुन्दर युवतीको बिचमा बस्दा आफूलाई नर्भस त पाउनु भएको होइन?
त्यस्तो नर्भस त होइन, म धेरै सुन्दरीको बिचमा बसेर बुढो भइसकेँ, मोडलको बिचमा चाहिँ बसेको छैन, सिङ्गरको बिचमा बसिरहेको छु।
ए हजुर। ओके, भनेपछि आजको सुटिङमा चाहिँ पत्रकार ऋषि धमला र उहाँको श्रीमती चाहिँ एलिजा गौतम आउने कुरा थियो, तर उहाँहरू आउनु भएन।
लगभग एक हप्ता अगाडिदेखि नै फिक्सै भएको हो, खासै मैले चाहिँ आफैले कन्ट्याक्ट ऋषि गुरुसँग अनि उहाँको म्याडमसँग म आफैले कन्ट्याक्ट गरेको चाहिँ होइन, मैले झुटो बोल्नु हुँदैन। जुन सिङ्गर लेडिज फिमेल सिङ्गर हुनुहुन्छ उहाँ अनि उहाँको हस्बेन्ड मार्फत फिक्सै जस्तो भएको थियो। अनि लगभग हिजो बेलुका, हिजो दिउँसोतिर चाहिँ उहाँको हाम्रो एलिजा गौतम ऋषि धमलाको सुपुत्री छोरी बिरामी हुनुहुन्छ। अनि त्यहाँबाट म चाहिँ आउन भ्याउँदिनँ, ऋषि गुरु चाहिँ आउनुहुन्छ, यसको लागि चाहिँ सरी भनेर उहाँले म्यासेज पठाउनु भएको थियो भनेर मलाई स्क्रिनसट पठाउनु भएको थियो सङ्गीता दिदीको हस्बेन्डले। अनि त्यो स्क्रिनसट पनि मैले पाएको थिएँ। अनि हुन्छ उहाँ नआउँदा पनि केही फरक पर्दैन, हामीलाई ऋषि गुरु मात्र भए पनि पठाउनु पऱ्यो भनेको थिएँ मैले। अनि ऋषि गुरुले हुन्छ अब उहाँ चाहिँ ऊ चाहिँ आउन भ्याउँदिनँ, दुईजना हिँड्ने पनि कुरो भएन, म चाहिँ भ्याइदिन्छु भन्ने म्यासेज पनि उहाँले स्क्रिनसट गरेर मलाई पठाउनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो ऋषि सरले उहाँलाई पठाएको भनेर।
आफ्नो काम धाम छोडेर भए पनि आउँछु भन्नुभएको थियो।
12 बजे मैले भनेको थिएँ, 11 बजे आइपुग्नु पर्ने भयो हजुरहरू भनेको थिएँ। उहाँले ऋषि सर 11 बजे चाहिँ आइपुग्नुहुन्न, हामी 12 बजे आइपुग्छौँ भनेर हिजो फिक्सै भएको थियो।
हजुर,
हिजो बेलुकासम्म त्यही कुरा भएको थियो। अनि त्यहाँबाट आज आइदिनु भएन।
कतिको तनावग्रस्त छ आजको दिन चाहिँ?
आज पानी पनि थोरै परिरहेको छ, पानीको भन्दा पनि ऋषि गुरु आउनु भएन। सबभन्दा एउटा बल्ल बल्ल एउटा भावना के अरे हाम्रो बन्दना मिसलाई चाहिँ मैले आफ्नै बुढी बनाउनु पाएको थिएँ, अहिले दुईवटा बुढी बनाउनु पाएको छु। तनाव पनि भएको छ, खुसी पनि भएको छ।
ए भनेपछि रहस्य त यस्तो रहेछ। अघि अलिकति हुन्छ नि, अब सबै कुरा फिक्स भइसकेपछि होइन, उहाँहरूलाई अब तपाईँहरूले मुख्य पात्रको रूपमा लिनु खोज्नु भएको थियो, तर नआउँदाखेरि चाहिँ कतिको रिस उठिरहेछ आज?
हामी रिस त उठेकै थियो अघि त, निकै नै रिस उठेको थियो, अहिले पानी परेर शान्त भइसक्यो।
आवेश मारेर केही त बोल्नु भएन तपाईँले? आवेश मारेर केही?
मैले ऋषि गुरुसँग चाहिँ अघि भर्खर कल गरेँ उहाँलाई। उहाँले कल गर्नुभयो, म अब नेपालको नम्बर 1 पत्रकार, कहाँ तिजको गीत खेल्न आउँछु भन्ने कुरो गर्नुभयो उहाँले।
ए भनेपछि एटिट्युड देखाउनु भयो तपाईँको।
अब एटिट्युड होइन, उहाँले आफ्नो वास्तविकता बोल्नुभयो, त्यसलाई एटिट्युड नभनौँ। सायद उहाँले खेल्दिनँ भन्नुभएको पनि हुनसक्थ्यो, सक्छ। अब किनकि उहाँसँग मेरो लाइभ कुरा भएको पनि होइन, मैले उहाँसँग कुरा गरेको होइन। यताबाट हाम्रो सङ्गीता दिदीकोबाट, किनकि उहाँ पनि अब फिल्मतिर गाइसक्नु भएको, भर्खर नयाँ सिङ्गर त होइन, निकै गीत गाइसक्नु भएको सिङ्गर हो। उहाँले बोलेको कुरा पनि झुटो हो भन्न त मिल्दैन नि त हामीले। स्क्रिनसट पनि आएको थियो म्यासेजको, एलिजा भाउजूले गर्नुभएको स्क्रिनसट पनि आएको थियो यहाँ मेरोमा, अहिले मसँग त्यो पनि छ स्क्रिनसट। अनि यसलाई हामीले झुटो लिन त हुँदैन। ऋषि गुरुलाई मैले अघि भर्खर फोन गरेँ 4 बजेतिर, किनकि उहाँ 12 बजे आउने कुरो थियो। अनि मैले सङ्गीता दिदीकै हस्बेन्डले नम्बर पठाइदिनु भयो, अनि मैले कुरा गरेँ। कहाँ मैले म जस्तो नेपालको नम्बर 1 नै भन्नुभएको छ उहाँले, उहाँ मसँग रेकर्ड छ, त्यो म रेकर्ड गरेर राखेको छु, उहाँले भन्नुभएको छ।
उहाँले आफै भन्नुभएको, आफ्नै बोलीबाट
त्यो चाहिँ
अलिक घमण्ड गरेर भने जस्तो लाग्यो तपाईँलाई?
त्यो घमण्ड होइन, उहाँ नेपालको नम्बर 1 नै हो, म पनि मान्छु पत्रकार, उहाँलाई म त्यस्तो घमण्ड गरेँ भन्दा चाहिँ मान्दिनँ। उहाँले जे छ सायद वास्तविकता बोल्नुभयो। उहाँले खेल्दिनँ मैले खेल्छु, उहाँले म खेल्छु नभन्नु भएको पनि हुनसक्छ। यो वास्तविकता त मलाई थाहा छैन, मैले बढी बोल्नु हुँदैन। उहाँलाई म दोषी ठहराउँदिनँ यसमा। यसमा दोषी त अब सङ्गीता दिदीको हस्बेन्ड, नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँको पनि अलिकति धेरै गल्ती चाहिँ उहाँको देखियो, किनकि उहाँले त फिक्स।
के भन्नुहुन्छ त तपाईँ? ऋषि सरले धोका दिनुभएको हो कि के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब म आफै अन्यलमा छु, ऋषि सरले धोका नदिएको भनौँ भने हाम्रो सुटिङै क्यान्सल भएको जत्तिकै भएको छ, आज एकदम रोकिएको रोकियै छ। अब धोका दिएको भनौँ भने मसँगै प्रत्यक्ष कुरा भएको होइन, अरू मार्फत चाहिँ झन्डै फिक्सै जस्तो कुरा आएको थियो। अब दर्शकहरूले, हजुरहरूले, अब सबैले आफैले बुझ्नुपर्ने कुरा हो, म केही भन्न सक्दिनँ यसमा।
ओके, अब यता देवयानी र बन्दनासँग केही कुराकानी गरौँ। देवयानीलाई चाहिँ आज कतिको रमाइलो लागेको छ आजको सुटिङ?
एकदमै रमाइलो भइरहेछ, तर पानीले गर्दा हल्का डिस्टर्ब भइरहेछ।
पानीमा भिज्दै अघि नै नाच्दै हुनुहुन्थ्यो, सो कस्तो हुँदो रहेछ पानीमा भिज्दै नाच्दा?
एकदमै आनन्द आउने।
आनन्द आउने? मेकअप पनि त बगायो होला नि त फेरि बिच बिचमा।
हल्का।
ओके, बन्दनालाई चाहिँ कस्तो लागिरहेछ? अब तपाईँ त डान्स क्विन भनेर चिन्नु भएको छ होइन, वर्ल्ड रेकर्ड पनि राखिसक्नु भएको छ। आज चाहिँ यो सुटिङमा चाहिँ पहिलो हो तपाईँको मोडलिङ?
सर्वप्रथम सबैलाई नमस्ते। दर्शकहरू सबैले हेरिरहनु भएको यहाँ को को कुन कुन मिडिया हुनुहुन्छ सबैलाई धन्यवाद। हाम्रो सुटिङको चाहिँ रिपोर्ट कभर गर्न आइदिनु भएको छ। र मेरो फर्स्ट त होइन, तिजको चाहिँ यो चाहिँ थर्ड हो। तिजको चाहिँ अरू नर्मल गीतहरू चाहिँ गरेर आएकै छु, मोडलिङहरू चाहिँ। अनि यस्तै अब तिजको गीत थियो, हामीले गर्छौँ भनेर आजको डेट फाइनल गरेको थियौँ, पानी परेर केही गर्न पनि पाइएन, भिज्दै नाच्यौँ, एकछिन सुट भयो। अब हेरौँ के हुन्छ।
यही वर्षमा 3वटा गर्नुभयो म्युजिक भिडियोमा डान्स भन्नुभयो फिल्मको।
हजुर हजुर हजुर।
ओके, कस्तो लागिरहेछ आजको चाहिँ यो गीत कस्तो पाउनुभयो तपाईँले? बाबुलजीसँग ठुम्का लगाउन पाउँदा होइन, अब देवयानी हुनुहुन्छ साथमा सौदा भएर खेल्नु भएको छ होला उहाँ, के छ?
खोइ हामी त मिलेकै जस्तो देखाइदिइरहनु भएको छ, थाहा छैन के हो।
अलि अगाडिसम्म चाहिँ सौता थिएन, अहिले चाहिँ सौता सौतै जस्तै छ।
ए हजुर, कस्तो फिल हुँदो रहेछ सौता सौताको क्यारेक्टरमा आज भिज्न पाउँदा होइन? सो पछि भविष्यमा गएर, अहिले अनम्यारिड हुनुहुन्छ तपाईँहरू, पछि भविष्यमा गएर बा होइन?
होइन, यस्तो हो, अब त्यो त एउटा एक्ट मात्रै भइहाल्यो, हामी त एकदम मिलिरहेछौँ होइन, एकदम रमाइलो भइरहेछ दुईजना। अब फर्स्ट मिट हो हाम्रो पनि, अनि अब अघिसम्म चाहिँ अब दुवैजनाको जोडी छुट्टा छुट्टै भन्ने उ भएको थियो, अनि अब अहिले एक्कासी अब अघिकै त्यो उसले चाहिँ हामी दुईजनाको चाहिँ एउटै भनेर भनिएको छ, तर त्यस्तो सौता सौता भन्ने खालको केही फिलिङ्स नै आएको छैन, नर्मली नाच्ने हो त्यही नै।
के छ तपाईँहरूको क्यारेक्टर? हामी थोरै देख्न सक्छौँ, अलिकति हाम्रो भ्युवर्सहरूलाई पनि देखाउन सक्छौँ।
त्यस्तो क्यारेक्टरै छैन, जस्ट नाच्ने छ यसो।
तछाड मछाड टाइपको छैन?
त्यस्तो अहिले चाहिँ अझ फिक्सै भइसकेको छैन यो, त छाड मछाड हुन्छ कि के हुन्छ।
अब त्यो तछाड मछाड चाहिँ छ कि छैन, अब म्युजिक भिडियो रिलिज हुन्छ अनि
ओके, अहिले मैले एउटा तपाईँहरूलाई कन्टेन्ट दिन्छु, तपाईँ चाहिँ अब हुन्छ नि हस्बेन्ड बन्नुपर्ने हुन्छ, तपाईँहरू चाहिँ दुईजना सौता सौता बनेर होइन खोसाखोस गर्ने टाइपको एउटा ल गरिहाल्नुहोस् त एउटा।
गर्नै पर्ने हो।
आफू त सोझो छु, फेरि कस्तो अप्ठ्यारो लागिसक्यो।
तपाईँ फिल गर्नुहोस् न दुइटा बुढी होइन, एउटा थाप्लोमा चाहिँ दुइटा नाम्लो राख्दाखेरि कस्तो फिल हुँदैछ त्यो टाइपको।
कोही कोहीको त देखिएको छ, पहिला त आफूले बिहे गरेर हेर्नुपर्छ होला, एकदम पर्फेक्ट थाहा हुन्छ।
तिनैजना अनम्यारिड हुनुहुन्छ होइन, के थाहा पछि भविष्यमा गएर
के दुइटै बिहे गरेर हेर्नुपर्छ?
ल
एकैचोटि बिहे गर्नुपर्छ जस्तो छ, थाहा हुन्छ।
ल ओके, हामी क्यारेक्टरमा भिजौँ। Ready, 1 2 3 start.
पहिला झगडा बुढीबाटै सुरु हुन्छ।
होइन, हजुरले उता जिस्काइसक्यो न, म थर्काउँछु हजुरलाई।
कति राम्रो देखेँ कि भन्ने टाइपले आयो हात गर्छु।
दुईजनै राम्रै छन्, अब कसलाई भन्नु अब।
होइन, जसलाई जिस्काउँदा पनि हुन्छ नि त, उसलाई जिस्काउँदा पनि हुन्छ, मलाई जिस्काउँदा पनि हुन्छ।
ज्यान पऱ्यो कि खाइलाग्ने मेरो जेठी बुढी त उही हो।
ए, म त कान्छी भइहालेँ।
ए भनेपछि जेठी कान्छी फिक्स थिएन अघिसम्म।
होइन, अघिसम्म मै जेठी थिएँ कि, सुरुमा हामी दुईजनाको जोडी थियो, खासमा कान्छी उहाँ हुनुपर्ने हो, सिधै जेठी बनाइदिनु भयो।
यसरी सौताको रोल यसरी हुन्छ मायाकोलाई बढी।
किन बाबुजी यो ठाउँको ठाउँ तपाईँले यो माइन्ड चाहिँ यो चेन्ज गर्नुभयो नि त किन?
होइन, कसको रोल कुन चाहिँ रहेछ भन्ने अहिले थाहा भयो नि त, अहिलेसम्म को थियो भन्ने न त थाहा हुँदैन थियो। अघि जेठी थिएँ भनेपछि उहाँ जेठी हुनुहुन्थ्यो अघिसम्म, अहिले यहाँ भनेपछि यो सौताको व्यवहार देखियो अहिले।
ए सोधा सोधाको व्यवहार पनि देखाइहाल्नु न त, अब कसरी अब हुन्छ नि एउटा तपाईँले आज कथाले मागेको छ, सो मौसमले पनि च्यालेन्ज गरिरहेको छ बाहिर।
भन्दै कान्छी भन्दै
अहिले आएर चाहिँ यसलाई नराम्री, यसलाई राम्री भन्ने, यो नराम्रो देखेर मलाई ल्याएको हो कि होइन?
बा होइन राम्रो छ।
म चाहिँ कान्छी अनि यो नराम्रो देखेर मलाई ल्याउने, अनि अहिले चाहिँ यसलाई नै जिस्काउने, मलाई मन परेन है।
सुन, तिमीले चाहिँ मेरो बुढा खोज्दा चाहिँ तिमीले चाहिँ
तिम्रो बुढोले मलाई लिएर आएको, मेरो बिहे भएको छैन भनेको थियो बुढोले।
घाँटीमा सुनको चेन त दिएकै छ नि मैले।
मलाई पनि उसले नै लिएर आएको
अनि त्यो त तिमीदेखि चित्त नबुझेर लिएर आएको मलाई।
हो। ल भनिदेऊ, हो कि होइन?
तिम्रो बानी बेहोरै त्यस्तै रहेछ त। अनि
ल भनिदेऊ।
होइन, उसले पनि तिमीलाई धेरै माया गर्छ हेर, त्यही भएर उसको घाँटीको सुनको चेन तिमीलाई दिएको छ।
भयो।
यो मेरो माइतीले पहिल्यैदेखि पठाइदिएको हो।
यस्तो माया गर्छ। माइती हो नि दिदी भने त।
यो त सौता हो, मेरो सौता।
ओके, बाबुलजी त पर्फेक्ट हुनुहुँदो रहेछ, भविष्यमा अब के छ त सम्भावना?
म त बिहे गर्दिनँ होला,
किन?
दुईटीले मार्छन्, एउटै गर्ने गरे पनि।
ओके, आज तपाईँको नजरमा दुईजना मध्ये को चाहिँ राम्रो देख्नु भएको छ एकदम धेरै?
म त दुईजनै राम्रो सबै।
होइन, एकजना चुज गर्नु पऱ्यो भने।
मेरो ना तपाईँ राम्रै हुनुहुन्छ,
एकदम
म मोटी छु।
मोटी नै राम्रै हुन्छ,
मोटी मान्छे राम्रो हुन्न र?
तपाईँलाई चाहिँ एक्चुली कस्तो खालको केटी मनपर्छ?
तपाईँ जत्तिकै मनपर्छ यो दुईजनालाई चाहिँ भन्नु। हाम्रो पूजा मिस जत्तिकै उल्कै मनपर्छ मलाई, काइदको जिस्का आज जिस्काइयो।
भनेपछि तपाईँले भनेपछि केटी जिस्काउन माहिर हुनुहुन्छ तपाईँ। हो, त्यस्तो लाग्यो। ओके, आज कस्तो लागिरहेछ तपाईँलाई चाहिँ उहाँसँग सँगै काम गर्दै हुनुहुन्छ? उहाँलाई डान्स गर्न आउँदैन भन्दै हुनुहुन्थ्यो होइन अघिसम्म, सो
एकदमै एकदमै इजी काम गर्दा म दुवैमा एकदम त्यो हुन्छ नि, अब फर्स्ट मिट भएको होइन हुन्छ नि, तर मैले फर्स्ट टाइम भेटेको जस्तो मैले उनी फिल नै गरेन। एकदमै मजाले काम भइरहेछ, एकदम आनन्द आइरहेछ।
कम्फोर्टेबल फिल भइरहेछ।
एकदम कम्फर्टेबल
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? कम्फोर्टेबल कतिको भइरहेछ?
मलाई एकदम कम्फर्टेबल। अब हाम्रो डिरेक्टरसँग पनि मेरो पहिलो नै हो कि यो काम पनि, अनि उहाँसँग पनि अब भेट्दा बित्तिकै यस्तो फ्रेङ्क, अनि उहाँहरू दुईजना पनि अब पहिलो नै भइहाल्नुभयो, एकदम फ्रेङ्क। अनि काम गर्नलाई जति फ्रेङ्क भयो त्यति सजिलो हुन्छ नि त, एकदमै सजिलो पनि भइरहेछ, एकअर्काले नजानेको सिकाइ पनि रहेछौँ। अब त्यस्तो नजान्ने भन्ने त भएको छैन अहिलेसम्म, भइरहेकै छ राम्रै।
जेठी र कान्छीलाई आज मेकअप गर्नु चाहिँ कति टाइम लाग्यो?
लागेन।
जेठीलाई कति लाग्यो सोध्नु यता जेठीबाट?
नक्कली त कान्छी कान्छी देख्छ है।
45 मिनट्स जति लाग्यो होला।
झन्डै 1 घन्टा भनौँ है। तपाईँलाई चाहिँ कति लाग्यो?
त्यस्तै हो, सेम सेम हो।
सेम सेम हो सबै
ओके
मेकअप तर सबै बिग्रिसक्यो अब पानीमा भिज्दा भिज्दा।
ड्रेसअप अनि मेकअप सब।
ओके, हामीले अब गीतको कुराहरू पनि गऱ्यौँ होइन, अब गीत हामी सुनौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
दुईजना पातली एकजना मोटी छ। यो शब्द गीतको शब्दमा चाहिँ पातली मात्रै भनेको छ, उहाँ मोटी हुनुहुन्छ।
ए
म त्यस्तो मोटी छु, म त्यस्तो मोटी छु।
मैले उहाँ मोटी भएर जेठी बनाइदिएँ अहिले।
ल ठिकै छ, त्यसो भए हामी गीत सुन्छौँ है त, गीतबाट थाहा हुन्छ।
पातली त्यो कमरै भाँच्नु पर्यो नि, घरको धन्दा मै गरौँला श्रीमतीज्यू नाच्नु पर्यो नि है, घरको धन्दा मै गरौँला श्रीमतीज्यू नाच्नै पर्यो नि। अब यसमा रमेश सरले मिठो गाउनु भएको छ, मेरो त केही पनि होइन उहाँको स्वरमा।
ओके, यो तिजको गीत हो?
यो तिजको गीत हजुर।
ओके, किन यो हुन्छ नि यो तिजमा चाहिँ धेरै जस्तो केटा मान्छेको पीडा पोखाए जस्तो लाग्यो मलाई यो गीतमा, यो शब्द सुन्दाखेरि।
होइन होइन, यहाँ चाहिँ केटा मान्छेको पीडा पोखेकै छैन, केटा मान्छे चाहिँ अघिसम्म चाहिँ बुरुक बुरुक देख्नुभयो
यो चाहिँ एकदम बुझ्ने हस्बेन्ड के, श्रीमतीलाई नाच्न पठाएर आफू घरको काम गर्ने यस्तो हस्बेन्ड त पाइँदैन नि त, त्यही भएर हामी पनि चान्स छोडिरहेको छैनौँ के।
कम्तीमा, त्यही भएर म कान्छी बनाएको मैले, त्यही भएर यतिको ख्याल राख्नु भएको कारणले।
तपाईँ चाहिँ तिनैजना एकदम कन्याकुमार हुनुहुन्छ तपाईँ होइन, कन्याकुमारीहरू हुनुहुन्छ दुवैजना। सो के सोच्नु भएको छ अब तिज पनि नजिकै आउँदैछ होइन, तपाईँले चाहिँ अब मेकअप गर्नुभयो होला नि त पछिको दिनमा, अब मेरो हस्बेन्ड चाहिँ यस्तो भइदियो हुन्छ जस्तो के सोच्नु भएको छ?
मलाई त्यस्तो यस्तो होस् उस्तो होस् भन्ने नै छैन। अब भइसकेपछि अब भाग्यले पहिल्यैदेखि लेखेर हुन्छ भन्छ नि जोडीहरू, भाग्यले जे जुराउँछ त्यही नै हुन्छ। त्यस्तो जति एक्सपेक्ट गर्यो त्यति निराश भइन्छ नि त, त्यही भएर एक्सपेक्टेसन छैन।
ओके, देवयानीको केही छ यो विषयमा भन्नुपर्ने?
यो विषयमा खासमा चाहिँ म के भन्न चाहन्छु भने म यो फिल्डमा छु नि त, सबभन्दा मेरो फिल्डलाई बुझिदिनु पऱ्यो, मलाई त्यति भए पुग्छ।
त्यति भए पुग्छ, खाना लाउनु नदिए पनि हुन्छ,
म चाहिँ त्यस्तो त होइन, होइन भन्नाले अब फिल्डको लागि चाहिँ अब मेरो कामलाई बुझिदियोस्, मेरो कामलाई सम्मान गरोस्, त्यति भयो मलाई पुग्छ, साथ पुग्छ,
साथ दिए पुग्छ भन्नु खोज्नुभएको। ओके, अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
अन्त्यमा
सबैलाई सबभन्दा सर्वप्रथम त हजुरहरूलाई म बाबुल गिरीको तर्फबाट निकै निकै मनैदेखि दिलैदेखि हृदयदेखि, शब्द चाहिँ एउटै हो, बोल्न मात्र मैले फरक बोलेँ, भाषा मात्र फरक बोलेँ, धन्यवाद दिन चाहन्छु। हजुरहरू यहाँसम्म आइदिनु भयो, यस्तो पानीमा रुझेर बसिदिनु भएको छ, 2-3 घन्टा बसिदिनु भएको छ हाम्रो लागि। योभन्दा ठुलो कुरो चाहिँ मेरो लागि केही पनि हुन सक्दैन। हजुरहरू मेरै लागि आउनुभएको हो, ऋषि धमलाको लागि आउनुभएको होइन, मेरै लागि आउनुभएको हो। यसको लागि म धेरै खुसी छु। अनि जो जसले हजुरहरूको युट्युब च्यानल अनलाइन न्युजहरू हेर्नुहुन्छ उहाँहरूको च्यानललाई पनि माया गरिदिनु होला। अनि हाम्रो गीत सायद यही 10-11 गते आउँछ, हाम्रो गीतलाई पनि धेरै माया गरिदिनु होला, यही भन्न चाहन्छु म।
Okay, thank you so much. के भन्नु छ तपाईँहरूको?
यति भए पुग्छ।
त्यही हो भन्ने।
Thank you so much.
Thank you.
तिम्रै माया लाग्छ नि हो लाई, तिम्रै माया लाग्छ नि हो, तिम्रै माया हे तिम्रै माया, तिम्रै माया लाग्छ नि हो लाई, तिम्रै माया लाग्छ नि हो। सपनीमा हात समयसँगै भागेको, तिमी अघि मै पछि पछि लागेको, तिम्रै माया लाग्छ नि हो लाई, तिम्रै माया लाग्छ नि हो।
पाटो ल्याइदिनु।
लगाऊ आजको दिन।